मात्रै हाम्रो कब्जा गर्ने छैन, पुरै नेपाल खाने तयारीमा छौँ। जो यो कुरा गर्दैनन्, फाल्तु कुरा गर्छन्, मैले नेपाली जनता नै सर्वेसर्वा हो। भरत दाहाल अथवा प्रेम कैदी अथवा चाहिँ नि अरू कोही व्यक्ति रविले चाहिँ यस्तो गर्न पाउँदैन भन्ने मेरो तर्फबाट त केही पनि भन्नु छैन। तर हाम्रो लागि साम्राज्यवाद भनेको दिल्लीको इन्डियन इम्पेरियलिजम हो। चाइनाको पक्ष पोषण गर्दा गर्दा वीरेन्द्रको वंश विनाश भयो। बाबुराम भट्टराईको बारेमा त के कुरा गर्ने, उहाँ त मुलुकको प्रधानमन्त्री भएर पनि मोदी हरुवा गोरुको छेरुवा चाल गरेर लुकेको छ अँध्यारो गुफामा, गुफा पसेको छ मोदी, नछुने आइमाईको अवस्थामा पुगेको छ मोदी।
आदरणीय दर्शकवृन्द, लामो समयदेखि राजनीतिक भूमिकादेखि सँगसँगै पत्रकारिता, राजनीति र स्वतन्त्र लेखनदेखि लिएर आम सामाजिक सङ्घ संस्थामा समेत सक्रिय भूमिका निर्वाह गर्दै आउनुभएका राजनीतिक व्यक्तित्व, अग्रज सामाजिक अभियन्ता प्रेम कैदीसँग कुराकानी गर्न गइरहेको छु। कैदी सर, स्वागत छ यहाँलाई।
नमस्कार।
पछिल्लो समय दुई तीनवटा कुरा नेपाली राजनीतिमा चर्चामा आए। राष्ट्रपतिलाई प्रधानमन्त्री बनाउने कुरा चर्चामा आयो, सँगसँगै लिपुले कालापानी लिम्पियाधुराको कुरा सेलाउँदै गए जस्तो एउटा खालको अहिले एउटा सन्नाटा छाए जस्तो पनि देखिन्छ। फेरि वैदेशिक हस्तक्षेपहरू तीव्र रूपमा बढ्दै गएका हुन् भन्ने खालको चर्चा पनि उठिराखेको छ। के भइरहेको छ अहिले?
अहिले चाहिँ के छ भन्दाखेरि लिम्पियाधुरा, लिपुलेख र कालापानी बारे बुद्धिजीवीहरू अझ गहिराइमा गइरहेका छन्। युवाहरू पनि त्यसमा अग्रसर भएर अगाडि आएका छन्। अझ यो बेलायतले इन्डियालाई उपनिवेश बनाइरहेको समयका सन् 1815 आसपासका कतिपय नक्सा र रचनाहरू चाहिँ नि व्यापक रूपमा खोजी कार्य जारी छ। मैले इतिहासकार डिलिराम रेग्मीकी छोरी अवन्तिका रेग्मी जस्ताहरू चाहिँ असाध्यै सक्रिय रूपमा लागिरहेका छन् र संसारभरि तपाईँको चाहिँ नेपालीहरूले जुलुस गरिरहेका छन्, विरोध गरिरहेका छन् र भारतीय साम्राज्यवादको भण्डाफोर गरिरहेका छन्। र त्यति मात्रै नभएर नेपालका कतिपय सन्त महन्तहरूले र धामी झाँक्रीहरूले नेपालको भूमिमाथि भारतले सेना राख्यो, अतिक्रमण गर्यो, नक्सा निकाल्यो भनेपछि उनीहरूले भगवानलाई पनि गुहारेका छन्। सायद त्यसैले होला अहिले भारत रक्तरञ्जित छ। 6 जना विद्यार्थीहरूलाई मोदीको सरकारले खाइसक्यो र तपाईँको चाहिँ नि पूर्वाञ्चल भारतबाट सुरु भएको आन्दोलन चाहे जे विषयमा भए पनि अहिले भारत चाहिँ नि पूर्णतया एउटा बन्दको स्थितिमा छ र दिल्ली, पश्चिम बङ्गाल लगायत कतिपय राज्यका मुख्यमन्त्रीहरू नै जुलुसमा देखा परेका छन्। र दक्षिण एसियामा जुन यो इन्डियन इम्पेरियलिजम हो त्यो अहिले भयानक क्राइसिसमा फँसेको छ र त्यसले जुन दिन नेपालमाथि हमला गर्यो, नेपालको बारेमा गत नोभेम्बरको पहिलो हप्ता उनीहरूले जुन नक्सा जारी गरे, त्यो नक्सा जारी गरेको दिनदेखि मोदीका उल्टो कदमहरू सुरु भएका छन्। महाराष्ट्रमा उनीहरूको सरकार एक हप्ता पनि नपुग्दै समाप्त भएको छ र यो मोदी अहिले चाहिँ नि जति आक्रामक र तपाईँको चाहिँ नि निर्णयविहीन छन् भन्ने देखिन्छ। नेपालका प्रधानमन्त्रीले अर्का पूर्व प्रधानमन्त्री तथा नेकपाका नेता माधव कुमार नेपाललाई चाहिँ नि आफ्नो एउटा दूत बनाएर, देशको दूत बनाएर मोदीसँग कुरा गर्न पठाउँदाखेरि मोदीले कुरा गर्ने साहस पनि देखाएका छैनन्। मोदी हरुवा गोरुको छेरुवा चाल गरेर लुकेको छ अँध्यारो गुफामा, गुफा पसेको छ मोदी, नछुने आइमाईको अवस्थामा पुगेको छ मोदी, छुत लागेको छ उसलाई अहिले र त्यस्तो अवस्था देखिएको छ। र तपाईँको चाहिँ नि यस बिचमा अब नेपालमा अनेक थरी चलखेल भइरहेका छन्। खास गरी प्रधानमन्त्रीको स्वास्थ्यको अवस्थाले गर्दाखेरि अनेक थरी चर्चाहरू आइरहेका छन्।
विभिन्न केन्द्रको नजिकका मान्छेहरूले आफ्ना आफ्नो तरिकाले विषयलाई अगाडि सारेका छन् र खास गरी चाहिँ नि केपी ओली इन्डो पेसिफिक स्ट्राटेजीको नजदिक देखिएकोले र इन्डो पेसिफिक स्ट्राटेजीको नजदिक नेपालमा को छन् त, तिनीहरूको बिचमा एक प्रकारको अप्रत्यक्ष एउटा साँठगाँठ जस्तो, त्यही अन्तर्गत अब नेपालमा राजासँग पनि निकै नजिक रहेकी अहिलेको राष्ट्रपति, त्यसो भए हुनाले उनी चाहिँ बढी पावरफुल जस्तो देखिएकोले उनी प्रधानमन्त्री आउने चर्चा पनि कसरी आयो भन्दाखेरि यो चाहिँ नि विश्वको सबभन्दा पावरफुल डिजाइनर CIA हो र CIA को डिजाइनमा उनी आउँदैछिन्। र यता अमेरिकी पत्रकारले गत महिना तपाईँलाई थाहा छ एउटा लेख आयो न्युयोर्कबाट, त्यसमा चाहिँ नि दरबार हत्याकाण्डदेखि लिएर कतिपय दरबारियाहरूलाई पनि CIA को एजेन्टको रूपमा गरिएको त्यहाँ चाहिँ नि उनीहरूले आरोपित गरेका थिए। यसले के देखिन्छ भने शक्तिशाली केन्द्रहरू CIA को नजिक छन् र त्यसमा चाहिँ ती सबै केन्द्रको पात्रको रूपमा चाहिँ यो अहिलेकी राष्ट्रपति विद्यादेवी भण्डारी अगाडि देखा परेकी छन् भन्ने कुरा चाहिँ यसरी यहाँ बाहिर भइरहेको देखिन्छ। यथार्थ के हो, को CIA को एजेन्ट हुन् को होइनन्, यो हुँदै नभएका मान्छेलाई एजेन्ट भन्ने चलन छ यहाँ। र जो एजेन्ट हुन्, जो साँच्चैका गुप्तचर हुन्छन्, उनीहरूलाई कसैले कहिले केही आरोप पनि लाउँदैनन्, उनीहरू तलब खाइरहेका हुन्छन्, जागिर खाइरहेका हुन्छन्। यो भनि नसक्नु देश छ हाम्रो, यो सानो देश, सानो मस्तिष्क, सानो सोच हुन्छ यहाँ प्राय मान्छेहरूको, जसले जसलाई पनि जे पनि भनिदिन्छन्। र यथार्थमा चाहिँ तपाईँको के छ भन्दाखेरि यो यहाँ चाहिँ तपाईँको भर्खरै सबभन्दा पछिल्लो तपाईँको गएको हप्ता तपाईँले थाहा पाउनुभयो, नारायणमान बिजुक्से रोहितले उहाँको नेतृत्वमा चाहिँ तपाईँको मजदुर किसान पार्टीले भक्तपुरबाट विशाल जुलुस लिएर तपाईँको चाहिँ लैन्चरमा इन्डियन एम्बेसी घेरेको थियो र विरोधपत्र दिएको थियो। र त्यस्तो प्रकारका प्रदर्शनहरू संसारभरि भइरहेका छन् र नेपालीहरू जाएका छन्, नेपालीहरू कमजोर भएका छैनन्, नेपाली बुद्धिजीवीहरू अझै गहिराइमा पसेर खोतल्दैछन्। हिजो बोल्न नसक्ने, हिजो लिम्पियाधुराको नाम लिन नसक्ने मान्छे लिम्पियाधुरा भनेर आए, मेरो लागि त्यो सबभन्दा खुसीको कुरा हो। 45 वर्षमा मैले एक्लै लिम्पियाधुरा भनिराखेँ र केही सीमित मेरा साथीहरूले त्यसलाई स्वीकार गरेका थिए, नत्र होइन भने तपाईँको आजभन्दा 70-75 वर्ष अगाडि चाहिँ नि त दिल्ली प्रसाद आचार्य भन्ने पत्रकारले यो अतिक्रमणको विरुद्ध लेखेका थिए र पछि चाहिँ तपाईँको योगी नरहरिले त्योभन्दा धेरै पहिले नै 12 ब्यास 14 14 नेपालको हो भन्नुभएको थियो। सुगौली सन्धिमा यदि महाकाली पारीसम्म नेपाल मान्ने हो, मानेको छ धारा 5 ले, यदि त्यो हो भने तपाईँको सुगौली सन्धिको धारा 5 अनुसार हो भने तपाईँको चाहिँ नि चौदासका 14 गाउँ त इन्डियातिरै पर्छन्, ब्यासका चाहिँ नि 12 गाउँमध्ये 6 गाउँ नेपालका हुन्, 6 गाउँ उनीहरूका हुन्। र यसरी चाहिँ प्रष्ट रूपमा त्यति बेलादेखि मानिआएको कुरा हो, प्रचलन त्यही थियो। तर पछि उनीहरूले के गरेका छन् भने कहिले कुटियाङदी भन्ने, कहिले चाहिँ तपाईँको लिपुलेखबाट झरेको सानो खोल्सो जसलाई कालापानी स्ट्रिम भन्ने गरेको छ, तुलसी न्युराङको त्यो एउटा खोल्सोलाई चाहिँ उनीहरूले महाकाली नदी बनाउने र त्यो अङ्ग्रेजहरूको पालादेखि लगभग 1856 पछिबाट लगातार हुँदै गर्दै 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 एउटा औपनिवेशिक षड्यन्त्र, एउटा जालझेल जुन भएको थियो त्यसलाई स्वतन्त्र भनिएको भारत अथवा दिल्लीले पनि त्यही पदचिन्ह, बेलायती औपनिवेशिक पदचिन्हलाई पछ्याएर अहिले पूर्ण साम्राज्यवादमा परिणत भइसकेपछि इन्डियन इम्पेरियलिजमले चाहिँ नेपालमाथि चाहिँ त डाइरेक्ट एउटा हमला र डाइरेक्ट चाहिँ नेपालको भूमि आफ्नो नक्सामा देखाएर आफ्नो निर्लज्ज एउटा चाहिँ आक्रमणकारी र युद्ध पिपासु चरित्रलाई उसले उद्घाटन गरेको छ। त्यसैले गर्दा यस्ता युद्ध पिपासुहरूको विरुद्ध नेपाली जनतामा जुन प्रकारको चाहिँ एउटा उत्साहजनक प्रतिरोध र एकता देखिएको छ, नेपालका राजनीतिक सबै प्रकारका राजनीतिक शक्तिहरू सबैले एकसाथ कमसेकम अहिले लिम्पिया धुरासम्म नेपाल हो भनेर भनिरहेका छन्। दुई चारवटा दूतावासको खोपामा हात हाल्ने, दुई चारवटा चाहिँ पालेका चाहिँ पाल्तुहरू बाहेक, यी इन्डियनहरूको कलो खानेहरू बाहेक बाँकी सबै नेपालीहरू एक छन्। र यसले गर्दाखेरि के भएको छ भने यदि हामीलाई चीनले साथ दियो, चीनले साथ दिन्न भने अमेरिकाले साथ दियो भने पनि नेपालले आफ्नो भूमि मुक्त गर्छ। यसमा कुनै प्रकारको दुई मत छैन र अत्यन्त उत्साहजनक वातावरण मैले देखिरहेको छु।
त्यो कुरा एउटा पाटो छँदैछ। अहिले आन्तरिक रूपमा जुन खालको गृह कार्य गर्न सक्नुपर्ने हो आन्तरिक नेपाली राजनीतिमा, बाह्य राजनीति, बाह्य षड्यन्त्र, बाह्य जुन खालको हस्तक्षेप छ यसको विरुद्धमा आन्तरिक रूपमा जुन खालको एक्सर्साइज हुनुपर्ने हो राजनीतिमा, त्यो खालको भइराखेको छैन र यो यिनीहरूबाट सम्भव पनि छैन भन्ने खालका तर्कहरू पनि उठ्ने गरेका छन्। तपाईँले चाहिँ त्यो कुरालाई कसरी मनन गर्नुहुन्छ?
होइन, यो अब हाम्रो
जस्तो सबै कुरा नागरिकको काँधमा आयो, अब नागरिकले गर्नुपर्छ भन्ने खालका अभिव्यक्तिहरू आउने गरेका छन्, तर नागरिक आफैमा त त्यो निर्दोष नै हुन्छ, नागरिक आफैमा असङ्गठित पनि छ। यस्तो बेला सबै दायित्व नागरिकमा आउने, नागरिकले त्यो दायित्व हल गर्न नसक्ने, दलहरूका बिचमा एउटा खालको स्थिति, राजनीतिक स्थिति तयार नहुने हो भने अब यो झन् अप्ठ्यारो बन्दै जाने हो कि भन्ने मानिसहरूले चिन्ता गर्छन्।
यसमा यस्तो छ, यसमा चाहिँ तपाईँको के छ भने खास गरी प्रधानमन्त्री केपी शर्मा ओलीले अत्यन्त स्पष्ट अडान देखाउनु भएको छ। नेपालको एक इन्च भूमि पनि छोडिदिन, विदेशीहरूका सैन्य ब्यारेकहरू अविलम्ब हट्नुपर्छ। र तेस्रो कुरा उहाँले के भन्नुभएको छ भन्दाखेरि हामी चाहिँ यसमा पछाडि हट्नेवाला छैनौँ भनेर उहाँले स्पष्ट अडान देखाउनु भएको छ। र त्यति मात्रै नभएर नेपालका सबै राजनीतिक दलहरूको एउटा सहमति प्रधानमन्त्रीको नेतृत्वमा नेपाल सरकारले यो गर्नुपर्छ भन्ने कुरा भएको छ। अब यसमा यिनीहरूले गर्न सक्दैनन् भन्ने या यिनीहरूले गद्दारी गरेका थिए जस्तो शेरबहादुर देउवाजीले भन्नुभयो कि यो नक्सा त केपी ओलीको पूर्व सहमतिमा आएको छ भनेर भन्नुभयो। यस्ता कुरा पनि आइरहेका छन्। अब जस्तो केही अरू सामाजिक अभियन्ताहरू छन् जो एकदमै टाठो रूपमा आइरहेका सामाजिक अभियन्ता छन्, उनीहरूले यो प्रधानमन्त्रीको यो सरकार अथवा अहिलेको यो जुन केपी ओलीले पुनर्गठन गरेको र इन्डियनहरूलाई समेत ल्याएर राखेको र सङ्घीयता विरोधी अनेक थरी किसिमका व्यक्तिहरू राखेको र संविधान विरोधी व्यक्तिहरू राखेको सरकारले केही पनि गर्न सक्दैन भन्नेहरू पनि छन्। तर मेरो यसमा चाहिँ भनाइ के छ भन्दाखेरि अहिले राष्ट्रमाथि हमला भएको हुनाले नेपालीहरूको बिचको चाहिँ एकता छ नि, त्यसलाई हामीले चाहिँ बलियो बनाउँदै लानुपर्छ। र चीनमा जसरी जापानले हमला गर्दाखेरि माओसेतुङले च्याङकाइसेकलाई साथ लिएर हिँड्नु हो, त्यसरी हामीहरू हिँड्नुपर्छ र नेपालीहरूको बिचको एकतालाई हामीले खलबलिन दिनु हुँदैन। नेपालीहरू कसैले अब चाहिँ नि दोग्ला कुरा गर्यो, कसैले चाहिँ नि अब राष्ट्रघाती चरित्र देखायो भने त्यति बेला हामी त्यसलाई छोड्नेवाला छैनौँ फेरि। र केपी ओलीले अथवा केपी ओलीको सरकारले अथवा नेकपाको सरकारले यदि चाहिँ सही रूपमा मुलुकलाई चाहिँ नि दिशा दिएन, देशको चाहिँ नि जुन देशमाथि जुन विदेशीहरूले हमला गरेको स्थिति छ, युद्ध लादेको स्थिति छ, सेना लादेको स्थिति छ, यो स्थितिमा यो सरकारले समयभित्र फेरि त्यो सधैँको लागि हामी उसको पछाडि लाग्ने होइनौँ, समयभित्र उसले चाहिँ कुनै गति देखाएन, एउटा निश्चित प्रतिफल देखाएन भने अनि नेपाली जनताले, नेपाली युवाहरूले, नेपालका नेपाली सेनाले कसरी तिनीहरूलाई लैजाने भन्ने कुरो हामीले जानेका छौँ। आज विश्वव्यापी रूपमा नेपालीहरूको जुन जागरण छ त्यसमा हामीलाई चाहिँ नि कुनै प्रकारको चाहिँ नि जस्तो सुकै आत्मबलिदान गर्न पनि नेपाली युवाहरू तयार देखिन्छन् र हजारौँ मान्छेसँग मैले कुरा गरिरहेको छु, मेरो सामाजिक सञ्जालमा अन्तर्क्रिया भइरहेको छ। देश विदेशका सारा नेपाली युवाहरू, पचासौँ लाख युवाहरू चाहिँ नि एकसाथ राष्ट्रको लागि चाहिँ लड्न भिड्न तयार छन् र मुला काटे चाहिँ गोर्खालीहरू 62,000 भारतीय सेनाका गोर्खा राइफलका पनि हाम्रो साथमा आउन सक्छन्। अन्यथा बेलायतमा रहेका, अमेरिकामा रहेका, फ्रान्समा रहेका सैनिकहरू जो नेपाली युवाहरू छन् तिनीहरू सबलाई हामीले आह्वान गर्छौँ। र हामीले चाहिँ जनस्तरबाट नेपाली जनता त्यति कमजोर छैनन्, नेपाली जनता त्यति चाहिँ नि तपाईँको चाहिँ नि कमजोर भइदिएको भए त नेपाल राष्ट्र उहिल्यै मासिसक्थ्यो। तपाईँले देख्नुभयो नि, कश्मीरीहरू आपसमा राजा र जनता लडे, कश्मीर समाप्त भयो। हैदराबादमा राजा र जनता लडे, हैदराबाद समाप्त भयो। गोवामा चाहिँ तपाईँको त्यस्तै भयो, गोवा समाप्त भयो। अहिले भारतीय साम्राज्यवादीहरूले झन्डै झन्डै 50औं स्वतन्त्र देश उनीहरूले कब्जा गरेका छन् र उनीहरूको योजनामा नेपाललाई पनि कब्जा गर्ने योजना उनीहरूको छ भन्ने कुरो आरके यादव भन्ने लेखेको किताब, पहिले तराई खाने त्यसपछि पुरै नेपाल खाने भन्ने किताब अहिले बजारमा उपलब्ध छ। रको काम भारतीय साम्राज्यवादीहरूको जुन आक्रामक विङ छ नि, र भन्ने जासुसी संस्था, तिनीहरूको काम के हो? यिनीहरूले नेपालको चाहिँ सिमाना, नेपालका चाहिँ जङ्गी पिलारहरू सब ध्वस्त पारिदिने, नेपालको सिमाना सके जति कब्जा गर्दै जाने, तराई मधेस मानसिक रूपमा मान्छेहरूलाई कब्जा गर्ने। तपाईँको चाहिँ देख्नु भएन, त्यो मोहम्मद खादी जस्ता आइएसआईको एजेन्ट हो, चाहन्छ कि भारत र नेपालको बिचमा द्वन्द्व होस्, त्यसैले उसले चाहिँ नि कालापानी अथवा लिबिया धुरा कुनै समस्या नै होइन भनेर अस्ति एउटा उसमा चाहिँ अन्तर्वार्तामा भन्यो भनेर अहिले मैले सुनेको थिएँ। यस्ता प्रकारका कतिपय चाहिँ तपाईँको कोही आइएसआईका एजेन्ट छन्, कोही रका एजेन्ट छन्, विभिन्न प्रकारका गुप्तचर एजेन्सीहरूमा तपाईँको एजेन्सीहरूबाट दीक्षित केही मान्छेहरू चाहिँ आफ्नो कुकृत्य देखाइरहेका छन् भने हामी नेपालीहरू उनीहरूका विरुद्ध प्रतिरोध गर्नलाई हामी तयार छौँ। भारतीय साम्राज्यवादको चिहान चाहिँ नेपालमा खनिनेछ भन्ने कुरो, नेपालमा चिहान खनिने कार्यक्रमको करिब करिब जनस्तरमा जनताले आफ्नो दिमागमा त खनिसकेका छन्। अब मोदीको चिहान पनि भारतकै इन्डियाकै सारा विद्यार्थीहरूले खनिरहेका छन्। त्यसैले गर्दाखेरि त्यो साम्राज्यवाद आफ्नै देशभित्र पनि आफ्नो चिहान खनिरहेको छ र त्यो साम्राज्यवादको पतन निश्चित छ। र त्यसैले
कैदीजी, वास्तवमा त्यो त्यहाँको अप्ठ्यारो छ, उनीहरू यहाँ पनि खेलिरहेका छन्, तिनीहरू सफल हुँदैनन् र यहाँ जो पात्रहरू परिचालित छन् तिनको पनि यहाँ कुनै दाल गल्नेवाला छैन भनेर तर्क, त्यो आशयमा तर्क तपाईँले राख्दै गर्दा र यी आजको राजनीतिमा आज भएका नेतृत्वहरूमाथि जुन किसिमको अविश्वास जनस्तरमा अहिले बढेको छ त्यसैलाई केन्द्रित गरेर अब यी नेता काम दिएनन्, फरक तरिकाको नेतृत्व खोज्नुपर्छ भनेर विभिन्न किसिमका प्रयत्नहरू यहाँ हुने गरेका छन्। त्यस्तै अहिले एउटा the leader भन्ने कार्यक्रम मार्फत रवि लामिछानेले एउटा कार्यक्रम बनाएर त्यहाँबाट नेतृत्व चाहिँ खोजी गर्ने भन्ने एउटा कार्यक्रम सुरु भएको छ, सुरु गर्न खोजिएको छ। त्यसको तीव्र आलोचना भएको छ। त्यहाँ जो निर्णायकको रूपमा पात्रहरू राखिएका छन्, बाबुराम भट्टराई, रविन्द्र मिश्र, सुशीला कार्कीलाई जो निर्णायकको रूपमा राखिएको छ, ती निर्णायकमाथि जजमाथि पनि प्रश्न उठाएका छन् र यो कार्यक्रमको आशयमाथि पनि मानिसहरूले प्रश्न उठाएका छन् र त्यो निर्णायक को हुनुपर्छ भन्ने कुरामा पनि डाक्टर सुरेन्द्र केसी, प्रेम कैदी लगायतका व्यक्तित्वहरूको नामहरू पनि आम जनताले त्यहाँनिर सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। उहाँहरू हुनुपर्नेमा यस्तो भयो भनेर असन्तुष्टि व्यक्त गरेका छन्। जजदेखि कार्यक्रमसम्म सामाजिक सञ्जालमा नागरिकहरूले असन्तुष्टि जाहेर गरे। यस्तो खालको खोजी गरेर नेतृत्व भेटिन्छ एउटा कुरा। अर्को कुरा, यस्तो विकल्प खोज्ने कुराका अभियानहरू सुरु भएका छन्। यो सुरुवातलाई कसरी हेर्नुहुन्छ? मैले अलि लामो भूमिका बाँधेँ, क्वेसन लामो भए पनि तपाईँले मिलाएर।
होइन, केही छैन। तपाईँको अत्यन्त महत्त्वपूर्ण र अहिलेको जल्दो बल्दो विषयमा तपाईँले कुरा राख्नुभयो र अहिले जनतामा केपी ओलीहरू अथवा शेरबहादुर देउवा अथवा अन्य नेताहरू, अझ प्रचण्डजी नै भनौँ, तिनीहरू असफल भइसकेपछि, तिनीहरू कुइराको काग चाहिँ रन्थनिएपछि, तिनीहरूले राष्ट्रलाई कुनै दिशा दिन नसकेपछि, तिनीहरूले आफ्नो परिवारबाहेक अन्त नहेरेपछि, तिनीहरूले आफ्नो स्वास्थ्यबाहेक अन्त नहेरेपछि जनस्तरमा व्यापक एउटा असन्तोष छ। जनस्तरमा यी नेताबाट जुन समृद्धिको आशा जनताले गरेका थिए, जुन परिवर्तनको आशा जनताले गरेका थिए, जुन स्वाधीन राष्ट्र बनाउने कुरा जुन सोचेका थिए, राष्ट्र त झन्झन पराधीन भइरहेको छ।
राष्ट्रमाथि हमला भइरहेको छ, राष्ट्रमा विदेशी सेना आएर बसेको छ। यसले गर्दाखेरि नेपालीहरूको दिमाग रन्थनिएको छ। राष्ट्रका सम्पूर्ण नदी नाला बेचिएका छन्। राष्ट्रका चाहिँ तपाईँको चाहिँ राष्ट्रमा चाहिँ तपाईँको एउटा विषाक्त भारतीय साम्राज्यवादीहरूले विषाक्त चाहिँ तपाईँको चाहिँ खाद्यान्न र तरकारीहरू पठाइरहेका छन्। तर अब त्यसको तपाईँको त्यसको चाहिँ राज्य स्तरबाटै कुनै मन्त्रीले त्यसलाई रोक्न खोज्दाखेरि तपाईँको प्रधानमन्त्रीले चिठी लेखेर त्यसमा चाहिँ स्थगित गराउनुहुन्छ। यस्तो प्रकारको कमजोर प्रकारको चाहिँ नि एउटा जुन प्रकारको एउटा अवस्था छ देशमा, त्यसले गर्दाखेरि नयाँ नेतृत्वको खोजी जनस्तरबाट भइरहेको मैले पनि देखेँ। त्यसमा कतिपय सामाजिक सञ्जालमा कतिपय जो मेरा प्रशंसकहरूले मेरो नाम समेत सजेस्ट गर्नुभयो भन्ने छ, त्यसको लागि म उहाँहरूप्रति आभार व्यक्त गर्दछु। र जहाँसम्म मलाई लाग्छ कि अहिले दह्रो रूपमा राष्ट्रको पक्षमा जो उभिएको छ त्यो त नेपाली जनताले देखेकै छन् नि। र नेपाली जनतालाई एउटा कुरो के छ भन्दाखेरि लिम्पियाधुराकै कुरा गर्दाखेरि, लिम्पियाधुराको कुरा गर्दाखेरि, तपाईँको लिपुलेखको कुरा गर्दाखेरि, कालापानीको कुरा गर्दाखेरि नेपाली जनताले तिनीहरूलाई आफ्नो नेता मान्छन्। तर यहाँ चाहिँ कोठाभित्र कसलाई तपाईँले ठुलो मान्छे मान्नुहुन्छ? अब बाबुराम भट्टराईको बारेमा त के कुरा गर्ने, उहाँ त मुलुकको प्रधानमन्त्री भएर पनि तपाईँको चाहिँ नि आफू जुन पार्टीबाट प्रधानमन्त्री हुनुभयो त्यही पार्टीलाई उहाँले लात मारेर हिँडिदिनु भयो। फेरि नयाँ एउटा पार्टी बनाउनु भयो, त्यसलाई पनि लात मारिदिनु भयो। अनि उहाँ फेरि अर्को पार्टीमा हुनुहुन्छ, यतापट्टि फेरि अर्को नयाँ उसमा आउने भनेपछि उहाँ जस्तो अत्यन्तै नेपाली जनताले कुनै समय एउटा सम्मान दिएको, एउटा नेपाल राष्ट्रले उहाँलाई चाहिँ देशको प्रधानमन्त्री दिएको मान्छेले कहिले तपाईँको चाहिँ नि राष्ट्रकै विरुद्ध पनि उहाँ चाहिँ बोल्न बेर गर्नुहुन्न, कहिले राष्ट्रलाई चाहिँ एकदमै चिर्ने र राष्ट्रलाई छिया छिया पार्ने तपाईँको चाहिँ नि के अरे त्यो एउटा चाहिँ नि के एउटा ऊ छ नि, यो एकजना मधेसी नेता हुँ भनेर हिँडेको मान्छे, त्यस्ता मान्छेलाई उहाँले बोकेर हिँड्नुभयो। त्यो मलाई त दुःख लाग्छ कहिलेकाहीँ उहाँको त्यो अवस्था देख्दाखेरि। उहाँ हाम्रो समयको सबैभन्दा विद्वान र असाध्यै चाहिँ नि ब्रिलियन्ट मान्छे, मेरो व्यक्तिगत रूपमा पनि साह्रै नजिकको साथी, उहाँ जस्तो मान्छे अहिले एउटा सामाजिक अभियन्ताहरूले उहाँलाई नेता बनाउनु पर्ने भनेपछि त्यस्तो ठाउँमा उहाँ गएको देख्दाखेरि म आफै जिल्ला राम परेको छु। मलाई कसैले नेता बनाउँछु भनेर कहीँ त्यस्तोमा बोलाउँछ भने म त जान्न, र म कसैले नेता बनाउनु परे पनि छैन। र नेता बनाउने मान्छेले त पहिले आफूले पनि त काम गतिलो गरेर देखाउनु पर्यो नि। तपाईँले चाहिँ नि लिम्पियाधुरा, लिपुलेख, भारतीय साम्राज्यवाद र अमेरिकी साम्राज्यवादको विरुद्ध अथवा चीनले गरेको नेपालको भूमिको हस्तक्षेपको विरुद्ध कोही बोल्न सक्छ भने त्यो हो नेपाली नेता। त्योभन्दा बाहेकका नेता हुन सक्दैनन्। ती अभिनेताहरू हुन्, तिनीहरूको चाहिँ अभिनय देखिन्छ, तिनीहरूले आफ्ना स्वार्थमा अभिनय गर्छन्, तिनीहरूको अभिनयले केही अर्थ राख्दैन। तपाईँको आओस् न, त्यो म भन्छु नि, तिनीहरूमध्ये कोही आउँछन् भने ल लिपुलेख लिम्पियाधुरा हामी जाउँ भनेर चाहिँ नि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्छन् भने उहाँका साथमा हामीहरू आउन तयार छौँ, नत्र उहाँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न उहाँले। त्यसैले गर्दाखेरि यस्ता कुराले केही अर्थ राख्दैनन्, यी अस्थायी कुराहरू हुन्। तपाईँ कतापट्टि चाहिँ नि अभिनय गर्नुहुन्छ, कता प्रचार गर्नुहुन्छ, त्यसले निर्णय गर्दैन। निर्णय गर्ने कुरा हो राष्ट्रको दुखेको घाउमा तपाईँ मलम लगाउन तत्पर हुनुहुन्छ कि हुनुहुन्न, तपाईँ सैद्धान्तिक रूपमा दृढ रूपमा खडा हुन सक्नुहुन्छ कि सक्नुहुन्न, तपाईँको चाहिँ नि देशी विदेशी साम्राज्यवादीहरू प्रतिक्रियावादीहरूको विरुद्ध औँला ठड्याउन सक्नुहुन्छ कि सक्नुहुन्न, यो कुराले निर्णय गर्छ। नेता भनेको के कुराले निर्णय गर्छ? नेता भनेको नेपाली जनताले त्यसलाई मान्दछन् जसले यो राष्ट्रको तपाईँको चाहिँ नि एउटा स्वाधीनताको पक्षमा सम्झौताहीन सङ्घर्ष गर्न सक्छ, त्यो नेता हुन सक्छ। नेपाली जनताको हक हितको लागि जसले कुनै प्रकारको स्वार्थ परिवार भन्दैन, कुनै प्रकारको देशी विदेशीहरूका कुनै प्रकारका स्वार्थसँग तपाईँको आफूलाई गाँच्दैन।
तर कैदीजी, टेलिभिजनको पर्दामा वक्तृत्व कला जस्तो, नृत्य कला जस्तो प्रतिस्पर्धा गराएर नेतृत्व छान्ने भन्ने एउटा अनौठो खालको सुरुवात त सुरु भयो नि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
होइन, त्यस्तो गर्ने अधिकारै छैन भन्ने कुरा हुँदैन। र फेरि के थियो भन्दाखेरि एउटा होनहार सशक्त पत्रकारको रूपमा आइरहेको व्यक्तिले तपाईँको केही गर्दाखेरि त्यसको चर्चा चाहिँ हुन्छ, तर त्यसको अर्थ केही छैन। कालान्तरमा अर्थ केही छैन त्यसको। किन अर्थ छैन भने नेता भनेको चाहिँ तपाईँको सङ्घर्षबाट र नीतिबाट आउने हो। नेता भनेको चाहिँ तपाईँको कसैले कोठामा बनाएर, कसैले पर्दामा ल्याएर, मान्छेले त चिने होलान्, चिन्नेले मात्रै नेता हुँदैन नि। चिन्न त सबैले प्रचण्डलाई पनि चिनेकै छन् नि। त्यसो भए उनी अहिले सबभन्दा ठुलो पार्टीको कार्यवाहक अध्यक्ष छन् नि। उनी चाहिँ अब यो देशको नेता हुन सक्छन्? सक्दैनन्, किनभने उनी फेल खाइसके, उनको हैसियतै छैन। अब केपी ओली यदि लिम्पियाधुराबाट तपाईँ लिम्पियाधुरासम्म नेपालको झन्डा गाड्न सके र त्यहाँबाट विदेशी ब्यारेक हटाउन सके भने केपी ओली अझै यो देशको नेता हुन सक्छन्। तर त्यो सक्छन् कि सक्दैनन् उनीमाथि प्रश्न चिन्ह छ। र नेता हुनका लागि तपाईँको चाहिँ नि जनताको मर्म कसले जितेको छ, जनताको मन कसले जितेको छ, त्यो नेता हुन्छ। सिद्धान्ततया को खरो उत्रेको छ त्यो नेता हुन्छ। प्रचारमा विज्ञापनमा को अगाडि आयो, कोसँग पैसा छ, कसलाई चाहिँ विदेशीहरूले लगानी गरेका छन्, ती प्रचारमा आएका मान्छे नेता हुँदैनन्, अभिनेता हुन सक्छन्। तिनीहरू अभिनेता हुन सक्छन्, केही समय चर्चा उनीहरूको हुन सक्छ, तर कालान्तरमा त्यसको कुनै अर्थ छैन।
कैरीजी, यो अर्थ न वर्थको कार्यक्रममा बाबुराम भट्टराई, रविन्द्र मिश्र, सुशीला कार्कीलाई नै निर्णायक बनाएर त्यत्तिको हैसियत भएका मान्छे यो अर्थहीन कार्यक्रमको जज बस्न जानु स्वीकार गर्नुलाई चाहिँ के भन्नुहुन्छ?
होइन, अब यो एउटा कस्तो हुन्छ,
यो निकै ठुलो महत्त्व दिएर के के नै हुन्छ भन्ने पार्न खोजियो नि त। पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीशदेखि लिएर पूर्व सञ्चारकर्मी, पत्रकार, यी सबै कुरालाई मिलाएर त्यहाँ जे अभ्यास गरिँदैछ नि, यो अर्थ न वर्थको कुरालाई किन यत्रो हाइलाइट गर्न खोजियो? उनीहरू किन कुन विवेकले त्यहाँ प्रस्तुत भए नि जज बस्न गए त भन्ने पनि प्रश्न छ।
यस्तो पनि हुनसक्छ। अब दुई थरी कुराहरू
यो त सामान्य कलाकार यसो तल्लो लेभलका कोही मान्छे बसे पनि हुने कुरा थियो।
बाहिर मान्छेले दुई थरी कुरा गरिरहेका छन्। एक थरी मान्छेहरूले चाहिँ अलिकति गम्भीर हायर लेभलका मान्छेहरूले यो चाहिँ कुनै एउटा गेम प्लान, इन्टरनेसनल गेम प्लानको रूपमा पनि यसलाई हेरिरहेका छन्। तर अब त्यति धेरै ठुलो हेर्नुपर्छ जस्तो लाग्दैन। किन भन्दाखेरि कुनै इन्टरनेसनल गेम प्लानकै पात्र बाबुराम भएको भए बाबुराम आज जसरी भौतारिरहेका छन् नि, प्रचण्डले बोकुन्जेल त देशका प्रधानमन्त्री थिए, प्रचण्डले छोड्या भोलिपल्टबाट उनी चाहिँ के छन् त, म जस्तो छु त्यस्तै सडक छाप छन् बाबुराम। सुशीला पनि अब प्रधान न्यायाधीश भइन्, अब त्यसपछि उनको पदावधि समाप्त हो, उनी केही न केही अहिले सडकमा छिन्। अब त्यस्तै मान्छेहरू जम्मा गरेर, सडक छाप मान्छेहरू जम्मा गरेर तपाईँको चाहिँ नि कसैले कसैको केही इन्ट्रेस्ट, केही गेम, यिनीहरू हुन् है तिमीहरूका जस्तो त्यस्ता आर्टिकल पनि आउँछन् कहिले। लिम्पियाधुराबारे सबभन्दा पहिले लेख्ने दिल्ली प्रसाद आचार्यको नाम कोही लिँदैन। किन भन्दाखेरि कुनै गुप्तचर एजेन्सीमा हाजिर नगर्ने भएपछि किन लिन्छन्? मेरो नाम लिँदैनन्, योगी नरहरिको नाम लिँदैनन्, तर ठिक ठिक उनीहरूको आफ्नो ठ्याक्क चाहिँ तपाईँको के छ, एउटा कसको कसको दलाली कसले गर्छ त्यसको आधारमा उनीहरूले फलाना फलाना भनेर कैयौँलाई यहाँ चाहिँ नि तपाईँको चाहिँ रातारात हिरो बनाइन्छ। अचम्म त मलाई के लाग्छ भन्दाखेरि नि, एउटा हाम्रो यहाँ संस्था छ, त्यो संस्थालाई तपाईँको चाहिँ नि 75 पैसामा दिएको सामानको 9 रुपियाँ भारू तिर्छ त्यो संस्थाले, र तपाईँको चाहिँ नि 18 अर्ब रुपियाँ विदेशीहरूको नाममा कसले खान्छ कसले खान्छ। त्यो गराउने मान्छेलाई अहिले सबभन्दा ठुलो सेलिब्रेटी भनेर यहाँ चाहिँ बाहिर प्रचार। र त्यो यो कुरालाई भन्न खोज्दाखेरि चाहिँ नि ल यस्तो भन्ने, हाम्रो यस्तो महान एउटा कर्मचारीले यसरी बदनाम गर्ने भनेर यहाँ कैयौँ मान्छेहरू चाहिँ नि तपाईँको सामाजिक सञ्जालमा जे भने पनि जे गरे पनि बिक्ने जस्तो क्या। नेपालीहरूको बुद्धि तपाईँको चाहिँ काम गर्दैन जस्तो लाग्यो मलाई। नेपालीहरूको मनले काम गर्छ, दिमागले काम गर्ने भएको यस्तो हुँदैन थियो, मनले काम गर्छन् क्या, हृदयले। नेपालीहरू बहुतै कोमला मनका छन्, कठोर दिमाग र दिमागबाट निर्णय गर्ने भएको भए यो सब समस्याहरू आउँदैन थियो। त्यसैले गर्दा हाम्रा अगाडि यी चाहिँ तपाईँको विभिन्न प्रकारका चाहिँ नि विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रले खेल्न सक्ने थिएन। कतिपय मान्छेहरू मार्फत शक्ति केन्द्रहरूले खेलिरहेका छन्।
भनेपछि प्रायोजित मान्छेहरू नै यो खालको विभिन्न सामाजिक र बाहिरी हरकतहरूमा उतारिएको हुनसक्छ भन्ने तपाईँको आकलन हो।
होइन, अब तपाईँको चाहिँ नि त्यो जुन जनताले तपाईँले भन्नुभयो नि प्रेम कैदी, सुरेन्द्र केसी, भरत दाहालहरू यिनीहरू चाहियो भनेर जनताले यस्तो प्रकारको लिनुपर्छ। रवि लामिछाने जनस्तरबाट माग आयो भन्नुभयो नि तपाईँले, होइन? मैले त त्यति राम्रो त्यति डिटेलमा गएको पनि छैन, तर त्यो माग किन आइरहेको छ भन्दाखेरि जनताले के हेर्छन् भन्दाखेरि को खरो उत्रेको छ त्यसलाई हेर्छन् नि। तर एजेन्सीहरूले त खरो उत्रिने त उसको शत्रु हुन्छ नि, उसलाई त त्यहाँ छिर्नै दिँदैन। एजेन्सीहरूले तपाईँको त्यहाँ नजिक जाने दिँदैनन्। एजेन्सीहरूले के गर्छन्, अन्तर्राष्ट्रिय एजेन्सीहरूले भन्दाखेरि निश्चित उनीहरूको विरोध नगर्ने, उनीहरूको प्रशंसा मात्रै गर्ने, उनीहरूको अगाडि यसम्यान भएर खडा हुनेलाई मात्रै उनीहरूले लैजान्छन्। र रवि लामिछानेले जुन प्रकारले चाहिँ नि अब उनले आफूलाई प्रस्तुत गरेर एउटा लोकप्रिय बने, त्यसबाट म त उत्साहित नै छु। र जो पनि त्यस्तो व्यक्तिहरू सामाजिक अभियन्ताको रूपमा अगाडि आउँछन् नेपाली युवाहरू, तिनीहरूलाई मैले चाहिँ नि जहिले पनि एउटा आशीर्वादै दिने गरेको छु र प्रेमै गर्ने गरेको छु र तिनीहरूको विरुद्ध, तिनीहरूका कामको विरुद्ध म जान्न। तर मैले चाहिँ के देखेँ भन्दाखेरि तपाईँको उनीहरूको पनि आफ्ना सीमा होलान्, आफूले मन पराएका, आफूले छानेका मान्छेहरू उनीहरूले लिन्छन्, त्यसमा पनि मेरो कुनै विरोध छैन।
तर बजारमा चर्चा त छ नि, रविलाई पनि प्रश्न उठाए, सिआइएको चाहिँ काम गर्छ भन्ने प्रश्न उठाए,
होइन, हो, पब्लिक हेर्नुहोस्, नेपाली जनता नै सर्वेसर्वा हो, they are the decider. उनीहरू
Rabi Lamichhane पनि पश्चिमका लागि काम गरिरहेको छ भनेर मान्छेहरूले ब्लेम लगाइदिए, आरोप त उनलाई पनि लाग्न थालेको छ।
होइन, आरोप चाहिँ तपाईँको चाहिँ नि अब जसले जसलाई पनि यहाँ जे पनि लगाइदिन्छन्। अब उनी अमेरिका बसेर आएका हुनाले पनि अमेरिकन सिआइएको मान्छे हुन् भन्ने खालको आरोप उनीमाथि लाग्नु स्वाभाविक हो। र उनले फेरि के छ भन्दाखेरि बेलायतबाट आएका एकजना वरिष्ठ पत्रकारलाई लिएका छन्। अब अलिकति चाहिँ नि क्रिस्चियनहरूको नजिकको भनिएका अब अरू विभिन्न प्रकारका व्यक्तित्वहरूलाई उनले लिएका छन्। त्यसले गर्दाखेरि मान्छेहरूले यो पश्चिमाहरूकै रहेछ, यसले एकजना पनि वामपन्थीलाई लिएन, दक्षिणपन्थीहरूलाई मात्र लियो, अमेरिकन हो भन्ने खालको त्यसरी पनि कुरा गरेका हुन सक्छन्। किनभने भरत दाहाल अथवा प्रेम कैदी अथवा चाहिँ नि अरू कोही व्यक्तिहरूलाई बोलाएको भए लेफ्टहरूबाट आएका मान्छेहरू पनि लियो भन्ने हुन्थ्यो नि। त्यसैले गर्दाखेरि भेडा भेडातिर बाख्रा बाख्रातिर हुने कुरो चाहिँ त्यहाँ देखियो। उनीहरूले हामीलाई लिनुपर्छ भन्ने पनि छैन, बोलाएको भए पनि सायद म त जान्थेँ जाँदैन थिएँ थाहा छैन, भरत दाहाल पनि जान्छन् जाँदैनन् मलाई थाहा छैन। र यहाँ चाहिँ कस्तो छ भन्दाखेरि यहाँ अरू पनि धेरैजसो सामाजिक अभियन्ताहरू छन् र ती अभियन्ताहरूले केही काम गर्छन् भने त्यो सफल होस् भन्ने मैले शुभकामना दिन्छु। मैले होइन त्यहाँ चाहिँ उसले गलत गर्यो, रविले चाहिँ यस्तो गर्न पाउँदैन भन्ने मेरो तर्फबाट त केही पनि भन्नु छैन।
तर पनि त्यसको कुनै औचित्य छैन भन्ने चाहिँ तपाईँको निष्कर्ष हो।
होइन,
त्यसरी नेतृत्व छानिँदैन भन्ने तपाईँको बुझाइ।
औचित्य उनीहरूले पुष्टि गरे भने भोलि गएर कामै गरेर देखाइदियो, केही देशमा चाहिँ कुनै उथलपुथलै गरेर देखाइदियो, साँच्चै देखियो, भोलि गएर चाहिँ उनीहरू लिम्पियाधुरा गए, भारतीय साम्राज्यवादको चिहान त्यहाँ खन्नलाई उनीहरू अग्रसरता लिए भने त उनीहरू नेता हुन्छन् नि, हुँदैनन् भन्ने छैन नि।
साँच्चै नेता लिडर देखियो भने अर्कै कुरा भयो।
बाबुराम भट्टराई चाहिँ हामीले चाहिँ नि तपाईँको बाबुराम भट्टराईलाई यो कम्युनिस्टहरूको विरोधमा गयो, यो उटपट्याङ तालका कामहरू गर्न थाल्यो, यो यस्तो उस्तो भनेर हामीले भन्दा भन्दै पनि बाबुरामले चाहिँ नि तपाईँको चाहिँ नि लिम्पियाधुरासम्मको नेपाली भूभागको मुक्तिका लागि यदि बाबुरामले अग्रसर भएर काम गर्यो भने हामी बाबुरामलाई चाहिँ नि त आउन गर्न पाउँदैन भन्न त मिल्दैन। म त त्यसलाई समर्थन गर्छु, किनभने मेरो असाध्यै नजिकको साथी हो, बच्चादेखि चिनेको मान्छे हो। अब उसलाई चाहिँ नि उसले काम गर्छ भने उसको क्षमता पनि छ, उसले जता पनि आफ्नो कुरोलाई जस्टिफाई गर्न सक्ने क्षमता छ। त्यस्तो मान्छेहरूले साँच्चै उसले नेतृत्व दिदियो भने त ऊ गर्न सक्ने मान्छे हो। तर अब उसले चाहिँ दिन्छ दिँदैन अथवा कुनै अन्तर्राष्ट्रिय एजेन्सीका लागि काम गर्छ कि भन्ने मात्रै नै एउटा ऊ हो, एउटा शङ्का हो नि। त्यसमा त अब तपाईँको शङ्का त त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि मैले चाहिँ भन्न के खोजेँ भन्दाखेरि तपाईँलाई यदि कुनै विदेशी एजेन्सीले नै लगायो, जस्तो एकछिनलाई मानौँ न अमेरिका अहिले अत्यन्त सक्रिय छ यहाँ। अमेरिकाको चाहिँ तपाईँको चाहिँ नि इन्डो पेसिफिक स्ट्राटेजी यहाँ चलिरहेको छ। अहिले इन्डो पेसिफिक स्ट्राटेजी हामीलाई चाहिँ चाइनाले लिपुलेख खाएको खाइ गर्ने, इन्डियासँग गाँठी जोडेको जोडै गर्ने, इन्डियनहरूले 6वटा ब्यारेक हाम्रो भूमिमा नहटाउने हो भने हामीलाई त्यति बेला अमेरिकाले साथ दिन्छ भने हामी इन्डो पेसिफिक स्ट्राटेजी त के त्योभन्दा पनि भित्र गएर अमेरिकाको पक्षमा उभिएर सहयोग लिएर यिनीहरूलाई त धपाउनु पर्यो नि। त्यसैले इन्डो पेसिफिक स्ट्राटेजी आउँदैमा अथवा अमेरिकाको पछाडि लाग्दैमा हामी साम्राज्यवादी हुँदैनौँ। साम्राज्यवादी त्यो हुन्छ जसले हाम्रो भूमिमाथिको सेना राख्ने शत्रुलाई समर्थन गर्छ। अहिले हाम्रो लागि साम्राज्यवाद भनेको दिल्लीको इन्डियन इम्पेरियलिजम हो हाम्रो शत्रु। अहिले कोही पनि हाम्रो शत्रु छैन। र अमेरिकासँग त नेपाललाई चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घमा कसले सदस्यता दिलायो? अमेरिकाले दिलायो। त्यति बेला त गरिब राष्ट्रहरूको पक्षमा बोल्ने सोभियत सङ्घ कहाँ गएको थियो? त्यति बेला सोभियत कम्युनिस्टहरूले गद्दारी गरेनन्? उनीहरूले चाहिँ यो कुनै देशै होइन भनेर आए संसारको सबभन्दा जेठो राष्ट्रलाई, होइन? तर अमेरिकनहरूले यो स्वतन्त्र राष्ट्र हो, स्वाधीन राष्ट्र हो, जेठो राष्ट्र हो र नेपाल भारत के अरे अमेरिकाको बहुत पुरानो, बेलायतको बहुत पुरानो मित्र हो, यो मित्र शक्ति हो भनेर उनीहरूले हामीलाई चाहिँ संयुक्त राष्ट्रसङ्घमा सदस्यता दिलाए। तर हामीले जहिले पनि के गर्यौँ भन्दाखेरि पहिले त हामीले रुसबाट लात खायौँ, चाइनिजहरूबाट अहिले लात खाइरहेछौँ। हामी चाहिँ एक चिन नीति लिने, हामी चाहिँ चिनलाई मात्रै चाहिँ त संयुक्त राष्ट्रसङ्घदेखि लिएर हरेक ठाउँमा नेपालले अडान लिने। तर अब आखिर चाहिँ तपाईँको चाइनाको पक्ष पोषण गर्दा गर्दा वीरेन्द्रको वंश विनाश भयो। अब चाइनिजहरूले वीरेन्द्रलाई सुरक्षा दिन सके? सकेनन् नि। आज चाहिँ तपाईँको यहाँ जुन प्रकारको चलखेल भइराखेको छ त्यसमा हामी छौँ तपाईँको पछाडि भनेर चाइनिजहरू आइरहेका छन् त? छैनन्। उनीहरू व्यावसायिक रूपमा इन्डियाको नजिक गइरहेका छन्। यदि इन्डियन इम्पेरियलिजमलाई चाइनिजहरूले हामीलाई साथ दिएर त्यसको चिहान हामी खन्न सफल भयौँ भने त्यो कम्युनिस्ट देश हामी मान्छौँ, त्यो गरिब राष्ट्रको मित्र राष्ट्र हो भनेर मान्छौँ, होइन? अब हामीलाई केही दिँदै नदिने अनि खालि चाहिँ च्याखे मात्रै थाप्ने हो भनेपछि के का मित्र राष्ट्र? सधैँ मित्र राष्ट्र भइँदैन। मैले त्यसैले अस्ति
भनेपछि कैदीजी, यहाँ जे भइरहेको छ, विभिन्न शक्ति केन्द्रहरूले विभिन्न तरिकाले खेलिरहेका छन्, त्यसमा जे भइरहेको छ त्यो अस्वाभाविक या स्वाभाविक भन्ने भन्दा पनि हाम्रो अनुकूलतामा छ कि छैन त्यो हेर्नु पर्यो भन्ने तपाईँको कुरा हो।
हामी बाध्य छौँ, हामीले बाध्यता हुन्छ नि। अर्काले आएर हाम्रो राष्ट्र चाहिँ नि कब्जा गर्यो, भोलि हामी शरणार्थी भएर कुनै देशमा जानु पर्यो भने हामी त्यो जसले हामीलाई शरण दिन्छ उसको मरण त हामी गर्दैनौँ नि। हामी त जीवनको अन्तिम कालसम्म पनि लड्ने सङ्कल्पका साथ अघि बढेका छौँ। भारतीय विस्तारवादले, भारतीय साम्राज्यवादीहरूले के ठानेका छन्? उनीहरूले हाम्रो लिपुलेख, लिम्पियाधुरा, हाम्रो त्यो चाहिँ नि तुलसी निउराङ त्यसै खाउँला भन् ठानेका छन्। हामी चाहिँ हाम्रो चाहिँ भूभाग सुगौली सन्धि अन्तर्गत हाम्रो भूभाग बनेको त्यो तपाईँको चाहिँ नि 12 ब्यास 14 14 हाम्रै गाउँहरू हुन्। र त्यसपछि गएर चाहिँ तपाईँको होइन भने सुगौली सन्धिलाई सन् 50 को सन्धिले तपाईँको चाहिँ नि खारेज गरेपछि हाम्रो चाहिँ समग्र हिमालय खण्ड, हिमवत खण्ड हाम्रो हो, त्यो मुक्त हुनुपर्छ। र त्यसलाई मुक्ति गर्नका लागि हामी अन्तर्राष्ट्रिय शक्तिहरू जो हामीलाई साथ दिन्छ हामी उसैको पछाडि जान्छौँ। हामीले नै नेतृत्व गर्नुपर्छ भने पनि हामी इन्डो पेसिफिक स्ट्राटेजीको नेतृत्व गर्न पनि सक्छौँ अथवा तपाईँको बिआरआईको नेतृत्व गर्न पनि सक्छौँ। चीनले हामीलाई पछाडि शक्ति प्रदान गर्छ भने हामी पहिलो मेरो रोजाइ, म यो देशको तपाईँको शासक भएँ भने मैले पहिले चीनलाई भन्छु मैले, किनभने ऊ हाम्रो तपाईँको चाहिँ मित्र राष्ट्र मात्रै होइन, चिनियाहरू हामीहरू एकै ब्लड, एकै तपाईँको चाहिँ खुनबाट आएका हौँ, ऊ हाम्रो दाजुभाइ हो, होइन? हो, त्यसैले गर्दा चीनलाई पहिलो प्राथमिकता दिन्छौँ। चीनले खुट्टा कमाउँछ भने अमेरिकालाई दिन्छौँ, अमेरिकाले खुट्टा कमाउँछ भने रसियालाई दिन्छौँ, रसियाले खुट्टा कमाउँछ भने सबभन्दा हाम्रो दीर्घकालीन फ्रेन्ड भनेको को हो? बेलायत हो, फ्रान्स हो। बेलायती औपनिवेशिकवादीहरूले यो सम्पूर्ण दुष्टता गरेर गएका हुनाले फ्रान्स भनौँ न, भीमसेन थापाले पनि फ्रान्ससँगै सैनिक एलायन्स गरेका थिए। हामी गर्छौँ, हामी अन्तर्राष्ट्रिय शक्तिलाई गुहार्छौँ र यहाँका जो क्षेत्रीय दादाहरू छन् तिनीहरूलाई त हामी तपाईँको चाहिँ नि दण्डित गरेर छाड्छौँ।
यो पाटो एउटा कुरा भयो कैदीजी, समग्र राजनीति सत्ता सम्हाल्नेहरूले नै यस्तो महत्त्वपूर्ण कुराको गहिरो निर्णय लिनुपर्ने हुन्छ र त्यो पहल कदमी उनीहरूले लिनुपर्ने हुन्छ, तर त्यो आज जनताले अपेक्षा गरे अनुरूपको अगाडि बढ्न सकेको देखिँदैन। यो आगामी दिनमा समग्र घटनाक्रमले यी कुराहरू पुष्टि गर्दै लाने कुरा त यथावत छर्लङ्ग छँदैछ। जाँदा जाँदै आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म आम दर्शकलाई युद्धको तयारी बलिराज शाहीले जसरी दान साङ्गु जुम्लाको दान साङ्गुमा बसेर तपाईँको चाहिँ नि त्यो तैमुर लङका विरुद्ध युद्धको तयारी गर्दाखेरि तपाईँको भैलो र देउसी खेल्न भनेका थिए नि, र सबै खुँडा खुकुरी आँसी जे जे छन् घरमा, पुराना बन्दुक भरुवा बन्दुक बारीमा खुर्सानी लगाउन त्यति बेलैबाट सुरु गरे हो, नत्र खुर्सानी खुरासानबाट मुसलमानहरूले ल्याएको हाम्रो होइन, हामीले खायो भने अहिले हामीलाई बिगार्छ त्यसले, र त्यो खुरासान खुर्सानी बारुद बनाउनलाई खुर्सानी लगाउने हो। अब खेतहरूमा सबैमा खुर्सानी लगाइनुपर्छ। अब खेतहरू सबै बारीहरूमा चाहिँ हामीले जङ्गलहरूमा सुरुङ खन्नुपर्छ। अब भारतीय साम्राज्यवादले तपाईँको चाहिँ नि त्यहाँ चाहिँ नि 372 किलोमिटर वर्ग माइल भूमि मात्रै हाम्रो कब्जा गर्ने छैन, पुरै नेपाल खाने तयारीमा छ। ऊ हामीसँग संवाद गर्ने स्थितिमा छैन, ऊ पूर्ण आक्रामक स्थितिमा आइसक्यो। अब उसले समग्र दक्षिण एसियामा युद्ध लाद्नु र अन्तर्राष्ट्रिय तपाईँको चाहिँ नि हतियारका व्यापारीहरूको दलाली गर्नु बाहेक मोदीसँग अर्को विकल्प छैन। $1 ट्रिलियन विदेशीको ऋणको ब्याज तिर्न नसक्ने, आर्थिक रूपमा धराशायी भइरहेको, आर्थिक रूपमा चाहिँ नि तपाईँको चाहिँ घुँडा टेकिसकेको भारतीय साम्राज्यवाद अहिले पागल भएको छ र हामीमाथि हमला गरिरहेको छ, हामीमाथि आक्रमण गरिरहेको छ र दक्षिण एसियालाई खुनको होली खेल्ने तयारीमा छ। त्यसैले हामीले आफ्नो बचाउका लागि, प्रतिरोधका लागि र आफ्नो संरक्षणका लागि हामीले तयारी गर्नुपर्छ। नेपाली जनताले यसको लागि तयार हुनुपर्छ। जो यो कुरा गर्दैनन्, फाल्तु कुरा गर्छन्, मैले मेरो सामाजिक सञ्जालहरूमा पनि भनेको छु, अन्ट सन्ट तिमीहरू लोग्ने स्वास्नीले चाहिँ नि यति वर्ष भयो बिहा गरे भनेर त्यस्ता म्यासेज मलाई नपठाउनु। लिम्पिया धुरा बारे भएका म्यासेज बाहेक अरू पठायो भने म तिमीहरूलाई फ्रेन्ड लिस्टबाट हटाइदिनेछु। अब हामी नेपालीहरूले एउटै काम गर्नुपर्छ, समग्र विश्वभरि रहेका नेपालीहरूले अब घर फर्किनुपर्छ। हामी कहाँ खेतहरू खन्यौँ भने खाना यहीँ पुग्छ। 27-28 सालभन्दा अगाडि हामीहरू आत्मनिर्भर थियौँ अन्नमा, अहिले पनि हामी अन्नमा आत्मनिर्भर छौँ। हाम्रो चाहिँ नि पानीको घोटाला भएको, पानी अभाव भएको इन्डियनहरू हाम्रा सबै नदीहरू कब्जा गरेर बसेका छन् र चाहिँ कालापानी को बखेडा जुन झिकेको छ, त्यो चाहिँ कुटी याङ्दी चाहिँ कब्जा जुन गरेको छ, त्यसको एउटा त पानीको कारणले पनि हो त्यहाँ। र अझै ठुलो युद्ध नेपालले भोग्नुपर्ने अवस्था सिर्जना भइरहेको छ र युद्धको तयारीमा मानसिकता बनाउनुहोस्, यही हो मेरो अनुरोध। जय गोरख।
धन्यवाद कैदीजी, अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार।